जय श्री हरि, जय श्री स्वस्थानी माता, ओम नमः शिवाय। श्री स्वस्थानी महिमा, श्री स्वस्थानी व्रतकथा यसपालि पनि विक्रम सम्वत 2081 सालमा पनि माघ महात्म्यले सहित भएको बृहत असली पुरानो जो ठुलो श्री स्वस्थानी व्रतकथा हो, जस्तो पुस्तकमा छ जस्ताको तस्तै वाचन गरेर हजुरहरूलाई श्रवण गराउँदै आउने क्रममा आज पनि आजको नयाँ भाग भाग 6 मा तपाई हामी उपस्थित भइसकेका छौँ र म टिकाराम पौडेल पनि हजुरहरू समक्ष वाचन गरेर श्रवण गराउनका लागि उपस्थित भइसकेको छु। अध्याय 6 भित्रका दिव्य पावन कथा प्रसङ्ग आज हजुरहरूले पुरा श्रवण गर्न पाउनुहुनेछ। हजुरहरू देश परदेश जहाँ रहे तापनि हजुरहरूले भक्तिभाव श्रद्धापूर्वक यो स्वस्थानी महापर्वको समयमा व्रतकथालाई श्रवण गर्दै हुनुहुन्छ। कति हजुरहरूले व्रत बस्नु भएको छ, कतिले व्रत बस्न नसके पनि यो एक महिनाभरि श्री स्वस्थानी व्रतकथा श्रवण गर्ने भन्ने हजुरहरूको यो इच्छा रहेको छ र धेरैजनाले विभिन्न प्रश्नहरू सोधिराख्नु भएको छ। हामीले श्रवण गर्दै आइरहेका छौँ, अलिकति एकैछिनमा सकिहाल्छ, फेरि एक अध्यायदेखि श्रवण गर्न मिल्दैन भनेर हजुरहरू धेरैजनाको यो प्रश्न आइरहन्छ, आइरहेको छ। मजाले हजुरहरूले अगाडिबाट दोहोऱ्याएर पनि श्रवण गर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै जति हामीले श्रवण गर्छौँ त्यति नै हामीलाई पुण्य मिल्ने हो, त्यति नै हामीलाई फल मिल्ने हो। किनभने हामी सुन्दा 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 त्यही रूपमा परिणत भइरहेका हुन्छौँ। हामी कतै हिँड्दै जाँदाखेरि पनि त्यही आवाज गुन्जिरहेको हुन्छ, त्यही कथा त्यही लीलाहरू हामीमा गुन्जिरह्यो भने अब सम्झनुहोस् भगवतीको कृपा तपाईँ हामीलाई हुन लागेको छ। त्यसका लागि हामीले बारम्बार श्रवण गर्ने, अध्ययन गर्ने, पढ्ने यो तरिकाले अगाडि बढ्नुपर्दछ। पढ्न आउँदैन भने मजाले हजुरहरूले श्रवण गर्नुहोला, आफ्नो जीवनलाई धन्य बनाउनुहोला। सबै सबैको हजुरहरूको घर परिवारमा राम्रो होस्। जतिले हजुरहरूले भिडियोलाई सेयर गरिदिनु भएको छ, लाइक कमेन्ट गरिदिएर हामीलाई साथ दिइराख्नु भएको छ, हजुरहरू सबै सबैलाई मुरीमुरी धन्यवाद। किनभने आफ्नो वैदिक सनातन धर्मको प्रचारमा हजुरहरू पनि लागि पर्नुपर्दछ। हामी आफ्नो तरिकाले हामी लागि पर्छौँ, आफ्नो तरिकाले सबैतिरबाट हामी लागि पर्यौँ भने अवश्यमेव हामी सफल पनि भइरहेका छौँ र भगवतीको कृपा पनि मिल्दै जान्छ। आउनुहोस् अब सर्वप्रथम ध्यान गरौँ। हजुरहरूले पनि दोहोऱ्याउने प्रयास गर्नुहोला। वैदिक सनातन धर्मभित्र हामीले पनि अलिकति केही न केही श्लोकहरू जानियो भने राम्रो हुन्छ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।
ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। पाँचौं अध्यायमा त्रिपुर दहनको कथा हजुरहरूले श्रवण गर्नुभयो। अब छैटौं अध्यायमा अझ दिव्य पावन कथा प्रसङ्ग रहेको छ, पुरा श्रवण गर्नुहोला र कमेन्ट बक्समा हजुरहरूले जयकारा लगाउनुहोला। श्री स्वस्थानी माताको जय। अथ षष्ठोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुर दाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवीलाई विष्णु भगवानको छलले भगवान शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारण परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेको सुनि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले बिरणीसित भने, हे स्त्री, हे देवी, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो। अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर। अनि भगवान श्री महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा 10 दिक्पाललाई निमन्त्रणा गर्न पठाऊ र श्री महादेव र सतीदेवीलाई चाहिँ निमन्त्रणा नपठाऊ भन्ने कुरा दक्षले गरे। यसरी दक्षले यस्तो आज्ञा दिए, निमन्त्रणा दिक्पालहरू अरू सबै देवताहरूलाई पठाऊ भन्ने आफ्ना स्वामीको आज्ञा पाई बिरणीले सम्पूर्ण सामग्री तयार पारी श्री महादेव र सती देवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा, विष्णु, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा 10 दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्ष प्रजापतिका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा होम्न अनेक मणि, माणिक्य, फलफुल र वस्त्र आदि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। सबै छोरी ज्वाइँहरू आए। दक्षले पनि सबै आएका व्यक्तिहरूलाई यथायोग्य सेवा र सत्कार गरेर राखे। सबैलाई उचित उचित बस्ने व्यवस्था पनि मिलाइदिए। अब यज्ञ गर्ने सुदिन आयो, यानि कि सुदिनमा यज्ञ आरम्भ पनि भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण सहित भई श्री महादेव बस्दाखेरि अथवा भगवान श्री महादेव बस्दा जस्तो शोभा हुन्छ, त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भई नाच गान गरी मङ्गलको निमित्त सुवर्णमय कलशसहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। हेर्दाखेरि हेरिरहँ जस्तो अत्यन्त राम्रो दिव्य यज्ञ भइरहेको छ। त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले यसो विचार गर्नुभयो, यो यज्ञमा को को छन् त भन्ने कुरा उहाँले विचार गर्नुभयो र नारद मुनिले को आए को आएनन् भनी आसनबाट उठ्नुभयो र आसनबाट उठेर चारैतिर हेर्नुभयो। चारैतिर नारद मुनिले हेर्न लागे, को को चाहिँ आएका रहेछन् त दक्ष प्रजापतिको यज्ञमा, अथवा कसलाई निमन्त्रणा पठाए कसलाई पठाएनन्, कोही छुट्नुपर्ने छुटे कि भनेर हेर्न लागे।
दक्षका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति सकल देवता, ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई नारद मुनिले देख्नुभयो, यानि कि नारद मुनिले सबैलाई देखे। तर श्री महादेव र सतीदेवीलाई नारद मुनिले देख्नु भएन। श्री महादेव र सतीदेवीलाई नारद मुनिले देखेनन्। अनि बिना श्री महादेवको यो यज्ञ, दक्ष प्रजापतिको कसरी यो यज्ञ पूर्ण होला? नारद मुनिले यो सोच्नुभयो। वेदले त भगवान श्री महादेवलाई स्थापना नगरिकन कुनै पनि कर्म पूर्ण हुँदैन भनेर भनेका छन्। भनेपछि अब भगवान श्री महादेव बिना यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारण हो? निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्धान भई कैलाश पर्वतमा नारद मुनि जानुभयो। नारद मुनिलाई अचम्म भयो, यस्तो यज्ञ भइरहेको छ। विभिन्न शास्त्र पुराणले वेदले भनेका छन् भगवान श्री महादेवलाई नमानिकन कुनै पनि यज्ञ पूर्ण हुँदैन। जतिसुकै ठुल्ठुला यज्ञ लगाउन्, जोसुकै देवी देवता मानुन्, बाटो त धेरै छन् मान्ने, अरू अरू देवी देवता मान्न पाइन्छ, तर भगवान श्री महादेवलाई हेला गर्यो, भगवान श्री महादेवलाई कहीँ पनि कुनै पनि स्थानमा स्थान दिएन भने त्यो यज्ञ पूर्ण हुँदैन, त्यो बालुवामा पानी खनाए जस्तो हुन्छ। यसरी श्री नारद मुनिले यो विचार गर्नुभयो। अब त्यस पछाडि तुरुन्त खबर लिएर कैलाश पर्वतमा नारद मुनि जानुभयो। त्यसै बेला उता भगवान श्री महादेवले सती देवीलाई भन्नुभयो, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ, आऊ भन्नुभयो। सती देवीले पनि हवस् भनी पासा ल्याइन् र दुवैजना प्रेम साथ जुवा खेल्न लागे। खेल्दै जाँदा खेल्दै जाँदा खेलमा सती देवीले जित्दै जानुभयो, यानि कि सती देवीले जित्दै गइन्। सती देवीले आफूसँग भएका कुराहरू जितिन्, भनेको भगवान श्री महादेवसँग भएका कुराहरू जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि भगवान शिवजी झोकिनुभयो र झोकिएर झोली थाप्नुभयो, त्यो पनि सती देवीले जित्नुभयो। अनि नागरूपी गहना भगवान श्री महादेवले थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो। त्यसै बेला दक्षको निम्ता पाएर देवता, दानव, यक्ष, किन्नरहरू जति पनि बाँकी रहेका थिए तिनीहरू विमानमा बसेर आकाश मार्गबाट गइरहेका थिए। तिनीहरूलाई देखेर सतीदेवीले स्वामीसित सोधिन्, हे स्वामी, ती विमानमा बसेर जाने को हुन्? आज्ञा होस् भनी सतीदेवीले सोधिन्। र भगवान श्री महादेवले भन्नुभयो, तिमीलाई के को धन्दा पर्यो? आफ्नो काम गर। हामी यहाँ रमाइरहेको बेलामा जोसुकै जहाँसुकै जो जाउन्, चिन्ता गर्नु परेन, चिन्ता गर्नु पर्दैन, आफ्नो काम गर भन्दा सतीदेवी चिन्तित भएर माथितिर नै हेरिरहिन्। अनि भगवान शिवजीले हाँसेर आफ्नो मुकुट थाप्नुभयो, त्यो पनि सतीदेवीले जितिन्। त्यसरी निकै पल्ट हारेकोले भगवान शिवजी केही पनि नभनी हाँसी मात्र रहनुभयो। भगवान शिवजी मुसु मुसु मात्रै हाँस्न लाग्नुभयो। अब अनि सतीदेवीले बिन्ती गर्दै भनिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। यति सतीदेवीले भनेको सुनि अनि भगवान शिवजीले भन्नुभयो, हे देवी, अब मसँग भएका कुराहरू सबै सिद्धियो, अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गर्दै भन्न लागिन्, हे स्वामी, हजुर यो के कस्तो कुरा गर्दै हुनुहुन्छ? हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै त हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन कुरा टक्र्याउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै पनि वस्तु छैन। फेरि हजुरको अङ्ग जुवामा खेली जितेर आफ्नो बनाउनु पर्ने केही आवश्यकता पनि मैले देख्दिनँ। जुन दिन मेरा पिता माताले तिल कुश सहित हजुरका हातमा मेरा हात राखिदिनु भएको थियो, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो, यसमा शङ्का छैन।
र हजुरले आफ्नो अङ्ग थाप्नु पनि पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर भगवान श्री महादेव अत्यन्त प्रसन्न हुनुभयो र प्रसन्न भई भन्नुहुन्छ, हे देवी, धन्य रहेछौ तिमी, धन्य तिमी, धन्य तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा भगवान श्री महादेव र सतीदेवी बस्नु भएको थियो। त्यसै बेला नारद मुनि त्यहाँ पुग्नुभयो र नारद मुनि पुगेर भगवान साम्ब सदा शिवजीलाई अनि नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहनुभयो। श्री महादेव कस्ता भने जटाको मुकुट बनाई बाघका छालाको पटुका कसेका, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्डमाला पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले जाज्वल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रमथ गण सहित भइरहेका भगवान श्री महादेवलाई नारद मुनिले देखेर हर्ष मानी बारम्बार चरणमा गिरी दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, यानि कि भगवान श्री महादेवले भन्नुभयो, सोध्नुभयो, हे मुने, तिम्रो भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ, जे इच्छा छ वरदान माग। तब नारदजीले केही पनि भन्न नसकी उभिरहन लाग्नुभयो, यानि कि नारदजी चुप लागेर उभि मात्र रहनुभयो। तब भगवान श्री महादेवले फेरि सोध्नुभयो, हे नारद, किन चुप लागेर उभि मात्र रहेका छौ, के काम परेर यहाँ आयौ भन। यति भगवान शिवजीले आज्ञा भएको सुनि नारदजीले हात जोडेर भन्न लाग्नुभयो, हे शम्भो, म अरू के वरदान मागौँ? हजुरको भक्तिमा मेरो चित्त सदा सर्वदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा, विष्णु एवं दश दिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुर दुई दम्पतिलाई मात्र देखिन, यानि कि हजुर र सती देवीलाई मात्र देखिन, र यज्ञका मुख्य भोक्ता भनेका त हजुर नै हुनुहुन्छ। कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको केही अर्थ बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सती देवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गर्दै भन्न लागिन्, हे जगदीश्वर नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्ता हामी दुईजनालाई मात्र किन डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई भगवान शिवजीले आज्ञा भयो, यानि कि भगवान शिवजीले भन्नुभयो, हे प्रिय, तिमी दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र, नगए पनि के होला? यति भनी धेरै प्रकारले सम्झाउँदा पनि सतीदेवीले मानिनन् र यसरी सम्झाउँदा पनि सतीदेवी नमानेर फेरि सतीदेवीले भन्न लागिन्, हे स्वामी, त्यस्तो आज्ञा नहोस्, मलाई त्यो यज्ञ हेर्न जाने मन छ, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदजीसित गई एकपटक हेरेर मात्र भए पनि आउने थिएँ। यति भनेर बहुतै जिद्दी गरी श्री महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला।
जाने काम नगर भनी अनेक किसिमले बुझाउन लाग्नुभयो। विभिन्न तरिकाले बुझाउने प्रयास गर्नुभयो भगवान शिवजीले। अनेक किसिमले बुझाउँदा पनि नमानी नारदजीका साथ लागि कैलाशबाट सतीदेवी प्रस्थान गर्नुभयो, यानि कि सतीदेवी त्यहाँबाट हिँड्नुभयो। भगवान श्री महादेवले त विभिन्न प्रकारले सम्झाउनुभयो, यदि आफ्नो अपमान हुन्छ आफू त्यहाँ जाँदाखेरि अर्कातिर मुन्टो बटार्छन् भने त्यस्तो ठाउँमा सुन्नै वर्षे पनि जानु हुँदैन भनेर धर्मशास्त्रले भनेका छन्। यदि आफू त्यहाँ जाँदाखेरि प्रसन्न हुँदैनन् त्यो घरका व्यक्ति भने अर्कोतिर फर्किन्छन्, छिछि दूर दूर गर्छन्, तपाईलाई नराम्रो गर्दछन् भने त्यो स्थानमा नजानु भनेर धर्मशास्त्रले भनेका छन्। यो नीतिहरू यी विभिन्न तरिकाले सम्झाउनु भयो भगवान श्री महादेवले। त्यहाँ विघ्न हुन्छ है, त्यहाँ नराम्रो हुन्छ, त्यहाँ अप्ठ्यारो पर्छ भनेर सम्झाउँदा पनि सतीदेवीले मान्नु भएन। कैलाशबाट नारदजीका साथमा प्रस्थान गरिन् को सतीदेवी। पिताको यज्ञस्थलमा पुगेर आदर साथ माता पितालाई ढोग दिई साह्रै चित्त दुखाई आँखाबाट आँसुका धारा बगाई मंगल वचन सतीदेवीले बोलिन्, हे माता, हे पिता, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन? मैले के अपराध गरेँ? अथवा मेरा स्वामीले हजुरहरूको के विराम गरिदिनु भयो? आज्ञा होस्। विष्णु प्रभृति 33 कोटी यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा र ऋषि मुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन अथवा किन बोलाउनु भएन? फेरि यज्ञका कर्ता धर्ता भगवान श्री महादेव नै हुनुहुन्छ। उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सिन्छ। देवताका देवता पनि उहाँ नै हुनुहुन्छ, देवका पनि देव श्री महादेव उहाँ नै हुनुहुन्छ, भगवान शिवजी नै होइबक्सिन्छ। फेरि सृष्टिकर्ता पनि उहाँ नै होइबक्सिन्छ। श्री महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो? यसले हजुरको कदापि जय हुने छैन। श्री महादेवलाई तुरुन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छित फल प्राप्त हुनेछ। हे पिता, भगवान शंकरलाई अशंकर गरी थाल्नु भएको यो यज्ञ शंकर नभई पनि पूर्ण हुन्छ कि यो ब्रह्माण्डमा दुई शंकर छन्? यदि छन् भने मलाई आज्ञा होस्, कहाँ छन् हजुरले देखाइदिनु पर्यो। फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता, हे पिता, मलाई भन्नुहोस्। यति भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापतिले भन्न लागे। सतीदेवीको कुरा सुनिसकेपछि दक्ष प्रजापतिले भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान। तेरो पति भोलानाथ यो यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता यक्ष गन्धर्व नाग आदि अनेक रंग बिरंगका वस्त्र र मणि माणिक्यका अनेक अपूर्व गहनाहरूले सुसज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरी अनेक थरीका मंगल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराहरूद्वारा यानि कि अप्सराहरूको नाच आदिले सुशोभित भएको यज्ञमा देख्दै त्यो घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ र? देहमा खरानी घसी, कम्मरमा बाघको छाला बाँधी, हात्तीको छाला ओढी, विष भाङ धतुरो खाई, राता राता आँखा पारी, जस्तो मन लाग्यो उस्तै नाची, सर्पको गहना लगाउने, जटाका मुकुट कस्ने, मुन्डमाला पहिरी, दायाँ हातले डमरू बजाई, बायाँ हातले त्रिशूल समाई, भूत प्रेत आदि अघि पछि लगाई, दिगम्बर मतवाला जस्तै जहाँ पायो उही पाउ राखी लाज नमानी हिँड्ने। यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्व कन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दै अशोभा हुने र घिन लाग्दो तेरो स्वामीलाई कसरी डाकौँ?
यस्तो पवित्र यज्ञमा त्यस्तो देख्दैमा अशोभा हुनेलाई कसरी डाकौँ भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकौँ भने ऊ पनि फेरि पछि पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन, त दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि त गरेकी होस्, अपराध पनि त केही पनि गरेकी छैनस्। तेरो स्वामी त्यस्तो गतिको हुनाले पो नडाकेको हो त। फेरि सृष्टि स्थिति संहार गर्ने श्री महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनेर तैँले भनिस् नि। सुन, त्यो कुरा होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता श्री नारायण हुन्। हेर्नु है, दक्ष प्रजापतिको मति बुद्धि बिग्रिरहेको छ। दक्ष प्रजापतिले भन्दैछन् यज्ञकर्ता श्रीहरि नारायण हुन्। हुन त यो पनि एक प्रकारले ठिकै हो, श्रीहरि नारायण र श्री महादेवमा कहिले पनि भेद गर्नु हुँदैन, शास्त्रले यसरी भनेका छन्। तर यहाँ त दक्ष प्रजापतिले पुरै भेद गरेका छन् र यहाँ सबै उनले नहुने काम मात्रै गरे। सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन् भनेर यसरी दक्ष प्रजापतिले भन्न लागे। यस्तै प्रकारले स्थिति संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो श्री महादेव कहाँको देवता हो?
त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला?
तेरो स्वामी महादेवलाई त कसै गरी पनि म डाक्दिन, त्यसले मेरो यज्ञमा के वरदान देला? यसरी दक्ष प्रजापतिले भगवान श्री महादेवलाई हेला गरे। तर यो हेला गरेको परिणाम अब दक्ष प्रजापतिले पाउँदैछन्, कस्तो उनलाई हुन्छ त? हजुरहरूले कथा सुन्दै अघि बढ्नुहोला। 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छँदैछन्। दक्ष प्रजापति यसो भन्छन्। यति भनी दक्ष प्रजापतिले जगदीश्वर श्री महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो लामो श्वास फेरि सुस्केर हाल्दै दारा किटी जुरुक्क उठेर भूमिमा लातले हानी स्वामीको निन्दा गरेको सम्झी सतीदेवीले चित्तले सहन नसकी छातीमा मुड्कीले हानी शिव शिव भन्दै स्वामीको नाम उच्चारण गरी यज्ञ कुण्डमा हाम फाली प्राण छोड्दी भइन्। यानि कि सतीदेवीले त्यो अपमान सहन गर्न सक्नु भएन। यसरी हामीले बुझ्नु पर्यो, भगवान श्री महादेवको अपमान गरेको कसैले पनि सहन सक्दैन। हेर्नु, अझ सतीदेवीले सहने कुरा त हुँदै भएन। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन सतीदेवी पुग्नुभयो। यानि कि अनि त्यस पछाडि आफूले प्राण छोडिसकेपछि सतीदेवी हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुग्नुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी देह त्याग वर्णनम नाम षष्ठोऽध्यायः। सतीदेवीले देह त्याग गर्नुभएको छ। अब यहाँबाट उता अझ रोचक प्रसङ्ग आउँदैछ, हजुरहरूले अर्को भागमा सुन्न पाउनुहुनेछ। अब पुष्पाञ्जली गरौँ। ॐ उपनयतु मङ्गलमुह सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।